बंगलादेशको शासन सेनाको हातमा। किन देश छाडेर भाग्नुभयो प्रधानमन्त्री हसिना? आरक्षण प्रणाली आन्दोलनको न्यु मात्रै। कसले उक्सायो विद्यार्थी आन्दोलनलाई? जटिल मोडमा बंगलादेशको राजनीति। बंगलादेशको राजनीतिले लिएको जटिल मोड विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, विद्यार्थी आन्दोलनलाई सेनाले साथ दिएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिना देश छाडेर भाग्नु भएको छ। सोमबार हेलिकप्टर चढेर भारततर्फ भाग्नुभएकी प्रधानमन्त्री हसिना नयाँ दिल्ली पुग्नु भएको छ। उहाँ अब बेलायत गएर बस्ने पारिवारिक स्रोतले जनाएको छ। शेख हसिनाले देश छोडेपछि सेनाले सत्ता हातमा लिएको छ। सोमबार नै सेना प्रमुख वाकर उज जमानले अब सबै दलहरूलाई समेटेर अन्तरिम सरकार गठन गर्ने घोषणा गर्नुभएको छ। बंगलादेशमा भएको यो सत्ता परिवर्तन राजनीतिक आन्दोलन हो या सैनिक कु हो भन्ने प्रश्नको उत्तर यकिन भइसकेको छैन। पहिलो कुरा त माग सम्बोधन भइसकेपछि पनि विद्यार्थी आन्दोलन थप चर्किएको थियो। पछिल्लो चरणमा विद्यार्थी आन्दोलनका पक्षमा सेनाले खुलेरै अभिव्यक्ति दिन थालेको थियो। दोस्रो कुरा, प्रधानमन्त्रीले राजीनामा दिएपछि नयाँ सरकार गठनको पहल तथा आह्वान गर्ने जिम्मेवारी राष्ट्रपतिको हुन्छ। तर बंगलादेशमा यति बेला सेनाले नयाँ सरकार गठनको पहल थालेको छ। नयाँ सरकारको गठन कसरी हुन्छ? नयाँ सरकारको नेतृत्व कसले गर्छ? नयाँ सरकारमा के कस्तो पृष्ठभूमिका व्यक्तिहरू समावेश गरिन्छ? विद्यमान संसदको हैसियत के हुन्छ? लगायतका प्रश्नहरूको उत्तर नआउँदासम्म बंगलादेशको राजनीतिले यस्तै मोड लिन्छ। लगायतका प्रश्नहरूको उत्तर नआउँदासम्म बंगलादेशको राजनीतिले यस्तै मोड लिन्छ भन्न सकिने अवस्था छैन। सन् 1971मा पाकिस्तानबाट छुटिएर बंगलादेश निर्माण भएको हो। तर स्वतन्त्रता प्राप्त गरेको कैयौँ वर्षसम्म बंगलादेशले राजनीतिक अस्थिरताको पीडा बेहोरेको थियो। पछिल्ला 15 वर्षदेखि भनी शेख हसिनाले राजनीतिक स्थिरता मात्रै कायम गराउनु भएको थिएन। बंगलादेशले विकास र आर्थिक समृद्धिमा लोभ लाग्दो छलाङ मारेको थियो। अहिले भएको परिवर्तनले बंगलादेशको विकास र आर्थिक समृद्धिको यात्रामा ब्रेक लाग्ने सम्भावना के कति छ भन्ने विषयमा पनि सर्वत्र चासो देखिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बंगलादेशको सत्ता परिवर्तनको कारण र यो परिवर्तनले पार्न सक्ने प्रभावका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। बंगलादेशको शासन सेनाको हातमा। किन देश छाडेर भाग्नुभयो प्रधानमन्त्री हसिना? आरक्षण प्रणाली आन्दोलनको न्यु मात्रै। कसले उक्सायो विद्यार्थी आन्दोलनलाई? जटिल मोडमा बंगलादेशको राजनीति। बंगलादेशको राजनीतिले लिएको जटिल मोड विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, पाकिस्तानसँग छुट्टिने क्रममा लडेका बंगलादेशी सैनिकका सन्ततिलाई जागिरमा 30% आरक्षण दिने नीति ल्याएपछि विद्यार्थी आन्दोलित भएका थिए। जुलाई पहिलो साता बंगलादेशको उच्च अदालतले पनि सरकारको पक्षमा फैसला गरेपछि आन्दोलन चर्किँदै हिंसात्मक बनेको थियो। जुलाई तेस्रो साता उच्च अदालतको आदेश उल्ट्याउँदै बंगलादेशको सर्वोच्च अदालतले 30%को आरक्षणलाई 5% बनाउन भनेको थियो। त्यस्तै 1% जनजाति समुदाय र 1% अपाङ्गता भएका वा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका रूपमा पहिचान गर्नका लागि छुट्याउन पनि आदेश दिएको थियो।
93% भनी मेरिटको आधारमा बनाउन आदेश दिइएको थियो। सर्वोच्चले नै सरकारको निर्णयमा ब्रेक लगाइदिएपछि विद्यार्थीलाई आन्दोलन फिर्ता लिन भनिएको थियो। तर विद्यार्थीले मृतकका परिवारलाई क्षतिपूर्ति दिइनुपर्ने, घाइते विद्यार्थीको सरकारले उपचार गरिदिनुपर्ने लगायतका माग राख्दै आन्दोलनलाई निरन्तरता दिए। किनकि 200 जनाभन्दा बढीको मृत्यु भइसकेको थियो। सयौं घाइते र त्यही हाराहारीमा पक्राउ पनि परेका थिए। विद्यार्थीको आन्दोलनलाई प्रधानमन्त्री हसिनाले सुरुवातदेखि नै व्यवस्था गर्दै आउनुभएको थियो। उहाँले सेना लगाएरै आन्दोलनलाई दबाउने कोसिस गर्नुभएको थियो, तर सेनाले साथ दिएन। आन्दोलनबाट भएको क्षति र त्यसलाई परिपूर्ति गर्नेबारे चासो नदेखाएपछि विद्यार्थीले प्रधानमन्त्री शेख हसिनाको राजीनामा मागेका थिए। उनीहरूले देशभरका नागरिकलाई सरकारलाई कर नबुझाउन आह्वान समेत गरे। विद्यार्थीको आन्दोलनमा समाजका अन्य तबकाका मानिस पनि जोडिएकाले आन्दोलन थप बृहत बन्दै गयो। पछिल्लो समयमा त सेनाले समेत खुलेरै आन्दोलनमा साथ दियो। यस्तो अवस्थामा आफ्नो ज्यान बचाउनका लागि पनि देश छाडेर भाग्नु बाहेक बङ्गलादेशकी प्रधानमन्त्री हसिनाका लागि अर्को विकल्पै रहेन। गम्भीर परिस्थितिको पूर्व आकलन गर्न नसक्नु नै बङ्गलादेशी प्रधानमन्त्री हसिनाको मुख्य कमजोरी देखियो। सत्ताको दम्भ बढी नै देखियो। आन्दोलनको माग तथा रहस्य बुझ्नपट्टि भन्दा आन्दोलनकारीलाई हेप्न दमन गर्नतिर उहाँ लाग्नुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
बंगलादेशका विद्यार्थीहरू अन्यायपूर्ण आरक्षणको व्यवस्था खारेज गर्न माग राख्दै गत जेठदेखि आन्दोलनमा उत्रिएका थिए। तर सरकारले विद्यार्थीहरूका जायज माग पूरा गर्नुका सट्टा दमन गर्ने नीति लियो। पहिलो चरणमा प्रधानमन्त्री शेख हसिनाले आन्दोलनकारीहरूलाई देशविरोधीको संज्ञा दिनुभयो। उहाँले पत्रकार सम्मेलन गर्दै भन्नुभयो, उनीहरूमा स्वतन्त्रता सेनानीहरूप्रति किन यति धेरै आक्रोश? यदि स्वतन्त्रताका लागि लडेका सेनानीहरूका नातिहरूले आरक्षणको सुविधा नपाए रजाकार्सहरूले पाउँछन् त? प्रधानमन्त्री शेख हसिनाले प्रयोग गर्नुभएको रजाकार्स भन्ने शब्दले आन्दोलनको आगोमा पेट्रोल खन्याउने काम गर्यो। सन् 1971 ताका स्वतन्त्रताको लडाईँका बेलामा आफ्नो देशलाई धोका दिनेहरूलाई रजाकार्स भनेर होच्याउने गरिन्थ्यो। प्रधानमन्त्री शेख हसिनाको यो बेहोसीपूर्ण गालीका कारण विद्यार्थीहरू थप आक्रोशित भएका थिए। त्यसमाथि सत्तारूढ पार्टीले मुठभेडका लागि आफ्नो विद्यार्थी संगठनहरू उचाल्यो। सत्तारूढ पार्टीका विद्यार्थीहरू आन्दोलनरत विद्यार्थीमाथि आक्रमणमा उत्रे। दोहोरो झडप भयो, कैयौं घाइते भए। यो मुठभेडमा सत्तारूढ पार्टीका विद्यार्थीहरूलाई लखेट्न आन्दोलनकारी विद्यार्थी सफल भए। जनसमर्थन पनि आन्दोलनकारी विद्यार्थीका पक्षमा देखियो। त्यसपछि आन्दोलनले देशव्यापी आकार ग्रहण गर्न थाल्यो। सुरक्षा संयन्त्र बाहेक बाँकी सरकारी कार्यालयहरू आन्दोलनकारी विद्यार्थीहरूले कब्जामा लिन थाले। आन्दोलन नियन्त्रण बाहिर गएपछि बंगलादेशको सर्वोच्च अदालतले विद्यार्थीहरूका माग पूरा गरेको छ। तैपनि आन्दोलन रोकिएन। रक्षा तथा गृहमन्त्रीले राजीनामा दिनुपर्ने, प्रधानमन्त्री शेख हसिनाले माफी माग्नुपर्ने लगायत थप माग अघि सारे। आन्दोलनको मुख्य निहु भनेको अन्यायपूर्वक गरिएको आरक्षणको व्यवस्था हो। सन् 1971मा पाकिस्तानसँग छुटिएर बंगलादेशको जन्म भएको हो। बंगलादेश जन्माउने क्रममा ज्यादै महत्त्वपूर्ण योगदान पुर्याउनेहरूलाई स्वतन्त्रता सेनानीको दर्जा दिएको थियो। बंगलादेश स्वतन्त्र भएको अर्को वर्ष नै सन् 1972मा देशका संस्थापक नेता शेख मुजिबुर रहमानले स्वतन्त्रता सेनानीका छोराछोरी र नाति नातिनाका लागि सरकारी जागिरको आरक्षित कोटा प्रणाली लागू गर्नुभएको थियो। स्वतन्त्रता सेनानी तथा उनका छोरा नातिका लागि कुल सरकारी जागिरको 30% कोटा आरक्षण गरिएको थियो। तर यो कोटालाई कहिलेसम्म निरन्तरता दिने भन्ने विवाद हुँदै आएको थियो। नातिका पालासम्म निरन्तरता दिने भनिएको थियो। बंगलादेश स्वतन्त्र भएको 50 वर्ष पुग्नै लाग्दा नातिको पालो पनि सकिएको भन्दै सन् 2018मा विद्यार्थीहरूले आन्दोलन गरे। स्वतन्त्रतापछि जन्मेको व्यक्ति नै 50 वर्ष उमेरको भइसकेका कारण स्वतन्त्रता सेनानीका नातिसम्मलाई दिने आरक्षणको प्रावधान समाप्त हुनुपर्ने माग राखिएको थियो।
बङ्गलादेशको शासन सेनाको हातमा, किन देश छाडेर भाग्नुभयो प्रधानमन्त्री हसिना? आरक्षण प्रणाली आन्दोलनको न्यु मात्रै। कसले उक्सायो विद्यार्थी आन्दोलनलाई? जटिल मोडमा बङ्गलादेशको राजनीति।
बंगलादेशको राजनीतिले लिएको जटिल मोड विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, प्रधानमन्त्री हसिना देश छाडेर भागेपछि बंगलादेशका सेना प्रमुखले नयाँ सरकार गठनको पहल मात्रै सुरु गर्नुभएको छैन, आन्दोलनकारीलाई कार्यक्रम स्थगन गर्न पनि अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री हसिना भागेको एक घण्टाभित्रै सेना प्रमुखले देशवासीका नाममा सम्बोधन गर्दै भन्नुभएको छ, देशले धेरै क्षति बेहोरेको छ, अर्थतन्त्र प्रभावित भएको छ, धेरै मानिस मारिएका छन्, अब यो हिंसा रोक्ने समय हो। मलाई आशा छ यो सम्बोधनपछि स्थितिमा सुधार आउनेछ। विगत 15 वर्षदेखि अर्थात् सन् 2009 देखि आवधिक निर्वाचनको माध्यमबाट एक छत्र शासन गर्दै आउनुभएकी हसिना विकासवादी हुनुहुन्थ्यो, राष्ट्रवादी पनि हुनुहुन्थ्यो, तर आफूसँग असहमत हुने प्रति भनी उहाँ असहिष्णु बन्न थाल्नुभयो। उहाँका पछिल्ला अनुदारवादी गतिविधिका कारण असन्तुष्ट नागरिकले बंगलादेशमा विशाल विद्रोह गरे, जसका अगाडि प्रधानमन्त्री हसिना टिक्न सक्नु भएन। ज्यान जोगाउन हेलिकप्टर चढेर भाग्नु पर्यो। लोकतन्त्रका नाममा अधिनायकवादी र अनुदार व्यवहारले उहाँलाई डुबायो। अवामी लीग अर्थात् शेख हसिनाको पार्टी, जसले 6 महिना अघि भारी बहुमतका साथ तेस्रोपल्ट चुनाव जित्यो, धाँधली, हिंसा र एकलौटी गरेर चुनाव जितेको उहाँमाथि आरोप लाग्यो। उहाँले पेलेर अघि बढ्दा विपक्षी दलले चुनाव बहिष्कार गरे। विपक्षी नेताहरूलाई विभिन्न मुद्दामा डामेर चुनाव उठ्नै दिनु भएन। विपक्षी मारिनु वा भ्रष्टाचारको आरोप लाग्नु बंगलादेशमा सामान्य भइसकेको थियो। यति हुँदा पनि विरोधी जनमत शक्तिशाली बन्न सकेको थिएन। तर आरक्षण विरोधी विद्यार्थी आन्दोलन यसरी फैलियो कि कसैले त्यो रूप कल्पना नै गरेको थिएन। आन्दोलनले हसिनाले देश मात्रै छाड्नु परेन। शेख हसिनाका पिता रहमान, जसले सन् 1971मा पाकिस्तानबाट बंगलादेश छुट्याउँदै नयाँ राष्ट्र निर्माणको नेतृत्व गर्नुभएको थियो। आक्रोशित प्रदर्शनकारीले सोमबार उहाँकै शालिग तोडिदिएका छन्। जसले बंगलादेश बनायो त्यही व्यक्तिकै शालिग तोडिनु भनेको सामान्य घटना होइन। नेपालका माओवादीले पृथ्वीनारायण शाहको शालिग तोडेको जस्तै घटना भयो। त्यसैले बंगलादेशको राजनीतिले अब निकै जटिल मोड लिने अनुमान गरिएको छ, किनकि जनस्तरमा शेख हसिनाको क्रेज खासै कमजोर भएको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि बंगलादेशका राष्ट्रपति मोहम्मद साहाबुद्दिनले जेलमा रहेकी पूर्व प्रधानमन्त्री खालिदा जियालाई रिहा गर्न आदेश दिनुभएको छ। खालिदा जियालाई शेख हसिनाको शासनकालमा सन् 2018मा भ्रष्टाचारको मुद्दामा जेल हालिएको थियो। अब ध्वस्त प्रधानमन्त्री शेख हसिनाका छोरा सजीब वाजेदले अब आफ्नी आमाको राजनीतिक पुनरागमन नहुने बताउनु भएको छ। सोमबार बीबीसी वर्ल्ड सर्भिससँग कुराकानी गर्दै वाजेदले हसिनाको राजनीतिक पुनरागमन नहुने बताउनु भएको हो। हसिनाका छोरा सजीवले भन्नुभएको छ, अब आमाको राजनीतिक पुनरागमन सम्भव छैन। उहाँ 70 वर्ष कटिसक्नुभयो। निकै मेहनतका बावजुद थोरै व्यक्तिले उहाँ विरुद्ध विद्रोह गरे। मलाई लाग्छ पुनरागमन सम्भव छैन। अल्पसंख्यक समुदायलाई लक्षित गरी काम गरेको भए पनि हसिना विरुद्ध नै प्रदर्शन भएको देखेर उहाँ निकै निराश रहेको पनि छोरा वाजेदले बताउनु भएको छ। बंगलादेशमा प्रदर्शन बढ्दै गएपछि हसिनाले आइतबारदेखि नै राजीनामा दिने सोच बनाएको उहाँले बताउनुभयो। सुरक्षाका लागि परिवारले दबाब दिएपछि देश छाडेको वाजेदको भनाइ छ। शेख हसिनाका छोरा वाजेदले आफ्नी आमाको तारिफ गर्दै भन्नुभएको छ, उहाँले बंगलादेशलाई परिवर्तन गर्नुभएको छ। जुन बेला उहाँले प्रधानमन्त्री पद सम्हाल्दै हुनुहुन्थ्यो त्यो बेला राज्य असफल हुँदै थियो। बंगलादेश एक गरिब राष्ट्र थियो। आज बंगलादेशलाई विकसित एसियन टाइगरको रूपमा मान्न थालिएको छ। वास्तवमा बंगलादेशले पछिल्लो डेढ दशकमा गरेको प्रगति छिमेकी देश भारतका लागि त ईर्ष्याजनक छ नै, पाकिस्तानका लागि त झन ठूलो डाहाको विषय बनेको छ। त्यसमाथि पछि प्रधानमन्त्री हसिना वाजेदले 8 महिना अघि घोषणा गरे जस्तै विश्वका सबैभन्दा ठूला 10वटा अर्थतन्त्र भएको देशको सूचीमा पुग्ने बाटो बंगलादेशले तय गरिसकेको छ। हुन पनि सन् 1971मा बंगलादेशको जीडीपी भारत र पाकिस्तानको भन्दा आधा थियो। अहिले बंगलादेशको जीडीपी पाकिस्तानको भन्दा करिब दोब्बर र भारतको भन्दा थोरै बढी पुगिसकेको छ। यस्तो अवस्थामा कतै न कतैबाट षड्यन्त्र हुन सक्छ। देशभित्रको कमजोरीलाई लिएर शत्रु देशहरूले गोलमाल गर्न सक्छन् भन्ने भ्यौ प्रधानमन्त्री हसिनाले समयमै पाउन सक्नु पर्थ्यो, तर सक्नु भएन।
बंगलादेशको शासन सेनाको हातमा किन देश छाडेर भाग्नुभयो प्रधानमन्त्री हसिना? आरक्षण प्रणाली आन्दोलनको न्यु मात्रै। कसले उक्सायो विद्यार्थी आन्दोलनलाई? जटिल मोडमा बंगलादेशको राजनीति। बंगलादेशको राजनीतिले लिएको जटिल मोड विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, सन् 2009मा शेख हसिनाले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा बंगलादेश विश्वका गरिब र अविकसित देशहरूको सूचीमा थियो। एक तिहाई जनसङ्ख्या गरिबीको रेखामुनि थिए, बेरोजगारी व्याप्त थियो। तर यतिबेला बंगलादेश विश्वको 34औं ठूलो अर्थतन्त्र भएको देश बनेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 10%मा झरेको छ। विकासका भौतिक पूर्वाधार निर्माणको काम सकेर बंगलादेशले विश्वलाई नै चकित पार्ने 9 किलोमिटर लामो पद्मा नदी पुल बनाइसकेको छ। 3 किलोमिटर लामो समुद्र मुनिको कर्णफुली सुरुङ सडक बनाइसकेको छ। ढाका मेट्रो रेल निर्माण गरिसकेको छ। आणविक केन्द्र निर्माण गरी ऊर्जामा आत्मनिर्भर बन्न बंगलादेश सफल भइसकेको छ। शेख हसिना लगातार 4 पटकसम्म प्रधानमन्त्री पदमा निर्वाचित हुनुको मुख्य कारण नै यही हो। बंगलादेशले यसरी प्रगति गर्नुको मुख्य कारण अमेरिकासँग एमसीसी र चीनसँग बीआरआईमा आबद्ध भएर ठूलो लगानी भित्र्याउनु हो। बंगलादेश सन् 2016मा बीआरआईमा जोडिएको हो। बंगलादेश पाकिस्तानपछि दक्षिण एसियामा बीआरआई अन्तर्गत चीनबाट धेरै लगानी पाउने देश पनि हो। चीनले बंगलादेशमा बीआरआई अन्तर्गत करिब 3 खर्ब रुपैयाँ लगानी गरेको छ। यसैगरी बीआरआई बाहेकका पूर्वाधार निर्माणमा करिब 4 खर्ब रुपैयाँ लगानी गरेको छ। यसैगरी अमेरिकी सहयोग एमसीसी अन्तर्गत पनि बंगलादेशले धेरै ठूला ठूला पूर्वाधार निर्माण गरिरहेको छ। अमेरिकाले त बंगलादेशमा उत्पादन हुने तयारी पोसाक धेरै किनिदिने नै गरेको छ। छिमेकमा प्रवाह भएको चीन र अमेरिकाको यति ठूलो लगानी भारतलाई मन परेको छैन। अर्को कुरा, सम्पन्न हुँदै गरेको बंगलादेशले पछिल्ला दशकहरूमा भारतलाई टेर्न छाडेको छ। दक्षिण पूर्वी एसियामा अर्को शक्ति राष्ट्रको उदय हुँदै गरेको भारतलाई मन नपर्नु स्वाभाविकै हो। यता आफूबाट टुक्रिएको बंगलादेशले यति ठूलो प्रगति गरेकोमा पाकिस्तानलाई पनि मन परेको छैन। बंगलादेशका रजाकारसँग पाकिस्तानी गुप्तचर निकायले अहिले पनि सम्बन्ध राखिरहेको अनुमान गरिएको छ। अरू मामिलामा शत्रुता साध्ने गरेका भारत र पाकिस्तान बंगलादेशको मामिलामा एक ठाउँमा देखिएका छन्। भारतको बाटो हुँदै पाकिस्तानीहरू आफ्नो देश छिरेको आरोप शेख हसिनाको पार्टीले लगाउँदै आएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बंगलादेशको राजनीतिक दाउपेचको पृष्ठभूमिका सन्दर्भमा छोटो चर्चा।
जननिर्वाचित प्रधानमन्त्री नै देश छाडेर भाग्नुपर्ने अवस्था आउनु भनेको सानो संकट होइन। विश्वमै सबैभन्दा लोभलाग्दो ढंगबाट आर्थिक विकास तथा समृद्धि हासिल गरिरहेको बंगलादेशमा यतिबेला जनजीवन ठप्प छ। उद्योग धन्दा तथा कल कारखाना बन्द छन्, शिक्षण संस्था बन्द छन्, सडक यातायात ठप्प छ, टेलिफोन तथा इन्टरनेट सेवा बन्द छ, आयात निर्यात ठप्प छ। बंगलादेशको यो आन्दोलनले हाम्रो देश नेपाल पनि प्रभावित भएको छ। बंगलादेशमा करिब 3000 नेपाली विद्यार्थी अध्ययनरत छन्। उनीहरू धमाधम स्वदेश फर्किरहेका छन्। पछिल्लो वर्षमा नेपालको पर्यटन उद्योगमा बंगलादेशी पर्यटकहरूको योगदान उल्लेख्य रूपमा बढ्दै गएको थियो। तर आन्दोलन सुरु भएदेखि नै नेपालमा बंगलादेशी पर्यटकको आगमन ठप्प भएको छ। यसैगरी बंगलादेशले नेपालबाट विद्युत खरिदका लागि अन्तिम सम्झौताको तयारी गरेको थियो। हस्ताक्षरका लागि नेपाली प्रतिनिधि मण्डललाई निमन्त्रणा पनि पठाएको थियो। तर आन्दोलनका कारण विद्युत खरिद बिक्री सम्झौता अघि बढ्न सकेको छैन। विश्वमै सबैभन्दा तीव्र गतिमा आर्थिक विकास गरिरहेको मुलुक हो बंगलादेश। बंगलादेशले विगत 10 वर्षदेखि वार्षिक 7% भन्दा बढी दरमा आर्थिक प्रगति गरिरहेको छ। यति ठूलो प्रगति विश्वका अन्य कुनै पनि देशले गर्न सकेको छैन। विश्वलाई नै आश्चर्यचकित पार्ने गरी बंगलादेशले आर्थिक प्रगति गर्नुको तीनवटा कारण छन्। राजनैतिक स्थिरता कायम गराउन बंगलादेश सफल भएको छ। बन्द हडताल नियन्त्रण गरी 24 घण्टा उद्योग कारखाना चलाउन बंगलादेश सफल भएको छ। आपसी प्रतिस्पर्धी अमेरिका र चीन दुवै देशको सहयोग लिन बंगलादेश सफल भएको छ। सन् 2009मा हसिनाले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा बंगलादेश विश्वका गरिब र अविकसित देशहरूको सूचीमा थियो। एक तिहाई जनसङ्ख्या गरिबीको रेखामुनि थिए।
बेरोजगारी व्याप्त थियो। तर यति बेला बंगलादेश विश्वकै 34औं ठूलो अर्थतन्त्र भएको देश बनेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 10%मा झरेको छ। विकासका भौतिक पूर्वाधार निर्माणको काम सकेर बंगलादेशले विश्वलाई नै चकित पार्ने 9 किलोमिटर लामो पद्मा नदी पुल बनाइसकेको छ। 3 किलोमिटर लामो समुद्र मुनिको कर्णाफुली सुरुङ सडक बनाइसकेको छ। ढाका मेट्रो रेल निर्माण गरिसकेको छ। आणविक केन्द्र निर्माण गरी ऊर्जामा आत्मनिर्भर बन्न बंगलादेश सफल भइसकेको छ। यसरी लोभलाग्दो आर्थिक प्रगति गरिरहेको बंगलादेशमा एकाएक विद्यार्थी आन्दोलन किन भयो? विद्यार्थी आन्दोलनलाई समयमै नियन्त्रण गर्न सरकार किन असफल भयो? देशलाई यति राम्रो अवस्थामा पुर्याउने प्रधानमन्त्री स्वयं किन लखेटिनु पर्यो भन्ने विषयमा विश्वभरि चासो देखिरहेको छ।
बंगलादेशको शासन सेनाको हातमा, किन देश छाडेर भाग्नुभयो प्रधानमन्त्री हसिना? आरक्षण प्रणाली आन्दोलनको न्यु मात्रै, कसले उक्सायो विद्यार्थी आन्दोलनलाई? जटिल मोडमा बंगलादेशको राजनीति। बंगलादेशको राजनीतिले लिएको जटिल मोड विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, सन् 1971मा पाकिस्तानबाट टुक्रेर बनेको बंगलादेशले सन् 1974मा ठूलो भोकमरीको सामना गरेको थियो। त्यसयता बंगलादेशले चरम राजनीतिक अस्थिरता बेहोरिरहेको थियो। जब हसिनाले राजनीतिक स्थिरता दिनुभयो तब बंगलादेशले विकास तथा आर्थिक समृद्धि हासिल गरेको हो भन्ने कुरामा दुई मत छैन। विकास र आर्थिक समृद्धिका लागि शासन सत्तामा स्थिरता हुनुपर्ने रहेछ भन्ने सन्देश सर्वप्रथम उत्तरको छिमेकी मित्र राष्ट्र चीनले विश्व समुदायमा दिएको थियो। दक्षिणको छिमेकी मित्र राष्ट्र भारतले पनि शासन सत्तामा स्थिरता कायम गर्दै उत्साहजनक आर्थिक समृद्धि तथा विकास गरिरहेको छ। अस्थिर शासन सत्ता हुँदा देशको हालत के हुँदो रहेछ, शासन सत्तामा स्थिरता आएपछि देशले के कस्तो गति लिँदो रहेछ भन्ने ज्वलन्त तथा स्पष्ट उदाहरण बुझ्न पाकिस्तान र बंगलादेशको तुलना गर्दा पुग्छ। पाकिस्तान लगातार अधोगतिमा जाँदा अहिले दयनीय अवस्थामा पुगेको छ। यता बंगलादेशले लगातार प्रगति गर्दै जाँदा विश्वमा आफ्नो प्रभाव विस्तार गर्ने हैसियतमा पुगेको छ। बंगलादेशको आर्थिक प्रगतिबाट नेपालले पनि लाभ प्राप्त गर्ने सम्भावना बढेको छ, किनकि सन् 2023मा नेपाल घुम्न आउने करिब 10 लाख पर्यटकमध्ये बंगलादेशी पर्यटकहरूको सङ्ख्या करिब 40,000 छ। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा तेब्बर हो। बंगलादेशसँग नेपालको सीमा जोडिएको छैन, तर भारतको बाटो हुँदै नेपालको बिजुली आफ्नो देशमा लैजाने अभियानमा बंगलादेश सफल भएको छ, किनकि बंगलादेशलाई सिधै चिड्याउने तथा हेप्न सक्ने अवस्थामा अब भारत छैन। यसको मुख्य कारण भनेकै बंगलादेशले हासिल गरेको आर्थिक प्रगति हो। बंगलादेशका जनताबाट पाठ सिक्दै भारतीय जनताले पनि शासन सत्तामा स्थिरता कायम गर्न थालेका छन्। लगातार दुई कार्यकाल प्रधानमन्त्री बन्नुभएका नरेन्द्र मोदीलाई हालै तेस्रो कार्यकालका लागि पनि प्रधानमन्त्री निर्वाचित गरेका छन्। तर अहिलेको परिवर्तनपछि बंगलादेशले आफ्नो प्रगतिलाई निरन्तरता दिन सक्ला कि नसक्ला भन्ने प्रश्न उठेको छ। एक हिसाबले बंगलादेशको यो घटना विश्वकै लागि एउटा पाठ पनि हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। बंगलादेशको शासन सेनाको हातमा, किन देश छाडेर भाग्नुभयो प्रधानमन्त्री हसिना? आरक्षण प्रणाली आन्दोलनको न्यु मात्रै, कसले उक्सायो विद्यार्थी आन्दोलनलाई? जटिल मोडमा बंगलादेशको राजनीति। बंगलादेशको राजनीतिले लिएको जटिल मोड विशेष द न्यूज रिभ्यु।